नमस्कार साथीहरू, आजभोलि यो कोरोनाले गर्दा जताकतै जताकतै पुरै विश्वैमा हिजो लकडाउन लकडाउन, होम क्वारेन्टाइन क्वारेन्टाइन, त्यस्तै जताकतै त्यस्तै छ। र त्यही कारणले हामीहरू पनि घरमै बसिरहेका छौँ र 15 दिन हुन लागिसक्यो घरभित्र बसी बसी पनि कति के के गरिराख्नु, लास्टै बोर भइरहेको छ। र त्यही गर्दा गर्दै सोच्दा सोच्दै आज एउटा सानो आइडिया लगाएको छु मैले। र आइडियाबाट यो पत्रिका हेरेर पनि तपाईँले बुझ्नुहुन्छ होला। आज हामीले के निर्णय गऱ्यौँ भने घर बसी बसी हाम्रो घरमा पत्रिकाहरू आउँछ, त्यो पत्रिका एकपल्ट पढेपछि त पुरानो हुँदै जान्छ, त्यसको के गर्ने? र त्यसबाट एउटा ट्रिक लगाए, एउटा आइडिया लगाएको छु। घर बसेपछि टाइम पास पनि हुने र त्यसलाई एउटा उपयोगी रूपमा त्यसलाई प्रयोग गर्ने अथवा केही बनाउने। र अहिले यसलाई हामीले के गर्छौँ भने यो अन्नपूर्ण पत्रिका हो, हामीहरूसम्म आइरहेको छ। यसलाई अब सानो पिसमा काटेर यसलाई सानो सामान, जस्तो हाम्रो दोकानहरू हुन्छ, दोकानमा सामानहरू दिन मिल्छ, त्यो पत्रिकाको एउटा खाम जस्तो बनाएर त्यसबाट सामान दिन सकिन्छ। यसको लागि हामीलाई के के चाहिन्छ भनेपछि अहिले हामीले एउटा पत्रिका भइहाल्यो, त्यसमाथि अहिले सानो थोरै पिठोलाई मुछेर त्यो पनि अहिले देखाउनुहुन्छ। र अब सुरु गरौँ यो पत्रिकाबाट। पत्रिका सिङ्गो पिस पत्रिका लिनुपर्छ। पत्रिकाले कसरी गर्ने भनेपछि उहाँ गराएर देखाउँदै हुनुहुन्छ। हामीले यही काममा आजको लकडाउनको समयलाई बोरिङलाई यसमा उपयोग गरेर एउटा काम गरौँ भन्ने हिसाबले, जस्तो कि यो कागज तपाईँको नयाँ पत्रिका लिनुहोस्, यो पत्रिकालाई यस्तो गर्दै अब कत्रो तपाईँले कत्रो चाहिने हो बसेको बेला यो काम गर्दा गर्दाखेरि यो हाम्रो वेस्ट हुने पत्रिका हो, त्यसलाई हामीले प्रयोग गर्न पनि सकिन्छ र अहिले लकडाउनको टाइममा समयलाई उपयोग गर्न पनि सकिन्छ। यस्तो बनाउनु भयो। हेर्नुहोस्, तपाईँहरूले पनि घरमा बसेर सब हामी जस्तो सबैहरूको प्रायः जसो घरमा पत्रिकाहरू आउँछ, राम्ररी देख्नुहोस् र सिक्नुहोस्। तपाईँहरूले पनि यो गरेर लकडाउनको समय बिताउन पनि सक्नुहुन्छ र केही टिप्सहरू सिक्न सक्नुहुन्छ र त्यो घरमा परिरहेको पत्रिकालाई केही राम्रो चिजमा उपयोग गर्न पनि सक्नुहुन्छ। जस्तो अब यो यस्तो बनाइयो, अब यसलाई के गर्नु त भनेपछि अहिले एक घन्टा गरेर हामीले देखाउँछौँ तपाईँलाई, बाँकी त हामीले गर्दै गर्छौँ। अब यो लिनु हो पिठो, पिठोलाई चाहिँ अब मुछ्न पर्ने हुने रहेछ। यसलाई राम्ररी मुछ्नुहोस्। यसले के गर्छ भने एउटा गमको काम गर्छ, त्यो टाँस्नको लागि। राम्ररी यसलाई फिटेर त्यो टाँसिने हिसाबको बनाउनु पर्यो, टाँसिन छोप्नु पर्यो। ल हेर्नुहोस्, राम्ररी नजिक म क्लोज गर्छु, कतिको गिलो चाहिन्छ। यो एकदमै सधैँ लकडाउनलाई मात्रै नभएर हामी जस्तो किराना पसलहरू हुन्छ, साना साना सामान दिनुपर्ने पोली ब्यागहरू अहिले बेन्ड भइरहेछ, त्यो हुनाले यिनी कागजहरू काम लाग्छ। र यो भइसकेपछि अब यसले त के गर्ने त भनेपछि जस्तो कि यो मोडिराख्नु भएको छ, यो मोड्दै गरेकोमा ल हेर्नुहोस् है राम्ररी तरिका एकदमै टेक्निक। ल हेर्नु, यो पिठो लिएर तपाईँले यस्तै लगाउनुहोस् यो बिट बिटमा। ल हेर्नुहोस्, त्यो त्यहाँ भयो। र अब चाहिँ रह्यो फेरि त्यो भाग, त्यसलाई त्यहाँ पनि त्यस्तै लगाउनुहोस् है। योलाई चाहिँ तपाईँले साइजको पत्रिका त ठुलै पनि हुन्छ, सानो बनाउन चाहे सानो पिसमा काट्नुहोस्, ठुलो बनाउन चाहे ठुलो, त्यस्तो गरी। ल हेर्नुहोस् है, यो यहाँ फिक्स भइगयो। अब हामीले के गर्नुपर्छ, यसलाई एकछिनको लागि सुक्न दिनु पर्यो। त्यसको बिचमा फेरि अर्को तयारी गर्ने र त्यो भइसकेपछि त्यो एउटा खाम बनाएर पनि देखाउँछौँ हामीले तपाईँलाई। जस्तो कि त्यो ठुलो भयो, अब सानो गराउन सक्नुहुन्छ तपाईँले। यो पनि ठुलै, एउटा ठुलै चाहिँ हुने भयो, त्योभन्दा अलि सानो, त्यो स्क्वायरमा छ, यो लङमा होला। यो तपाईँको टाँस्ने तरिका, त्यहाँ ट्याक्क मुछेको पिठो टाँस्नुहोस्। त्यसले के गर्छ भने तपाईँको पत्रिकालाई पनि भिजाउँछ र दुईटैलाई चाहिँ छोपेर त्यसलाई अड्डाउँछ। त्यो जस्तो कि त्यो भइहाल्यो। र यो सुकाउनको लागि चाहिँ राम्रो घाममा 15 देखि 20 मिनट लाग्छ। र अहिले त्यो 15 देखि 20 मिनटको भिडियो त गराउन गाह्रो हुन्छ, तपाईँहरूलाई पनि बोरिङ लाग्छ। हामीले दिनभरि गरिराखेको छौँ यो, र सानो क्लिपिङमा तपाईँलाई पनि देखाऊँ र सिकाऊँ भनेर भिडियो बनाएको। त्यस्तो गरी त्यो यो चाहिँ फिक्स भयो। अब त्यहाँ टाँसिदिएपछि अब यसलाई खाम भयो कस्तो भयो देखाए, खोलेर देखाउँदा हुन्छ। अहिले सुकाउनलाई सुकाउनु पर्छ। ल अब यसलाई यसो ल हेर्नुहोस् है, ल हेर्नुहोस्, ए यस्तो भयो यहाँ तपाईँको फिक्स भइहाल्यो, फिक्स भयो। अनि यसमा तपाईँले सानोदेखि ठुलोसम्म चिनी दिन परे 1 किलो चिनीसम्म दिन सकिन्छ। यसमा तपाईँको प्लास्टिकहरू, कस्मेटिक सामान छ भने तपाईँ लेमन टीहरू लिन आउँछन्, तपाईँले लेमन टीहरू दिन सक्नुहुन्छ। ल हेर्नुहोस्, अब यस्तै गरी गरी तपाईँहरूले दिनभरिमा तपाईँको 100-150 यस्ता बनाउन सक्नुहुन्छ घर बसेर एक्लै पनि सबै तयारी गरेर। जस्तो कि अहिले हामीले यो सानो पिसमा एउटा सानो बनायौँ अनि ठुलो बनायौँ। यसो जस्तो कि अब तपाईँले कपडाको पसल छ भने तपाईँले यसमा एउटा टी सर्ट, एउटा प्यान्टहरू सजिलै दिन सक्नुहुन्छ। ल हेर्नुहोस्, यति गहिरो, ल यति ठुलो छ। यस्तै गरी अहिले लकडाउनको समय बिताउन सक्नुहुन्छ। जस्तो कि यहाँ उहाँले हाम्रो म्याडमले त्यो सामानहरू पनि हालेर देखाउनुहुन्छ, के के यसमा प्रयोग गर्न सकिन्छ, के के हाल्न सकिन्छ। ल हेर्नुहोस्, जस्तो मेरो त कस्मेटिक पसलै छ, 20 दिन हुनलाई बन्दैछ, त्यो दुःख पनि लागिरहेछ। जस्तो हामीहरूले प्रयोग प्रायः जस्तो यो प्रयोग के को लागि गर्छौँ भने ल हेर्नुहोस् है, अहिले चाहिँ गिलो छ, अलि राम्रो होल्ड गर्नु, सुकेपछि तपाईँले माथिबाट अड्डाएर ल हेर्नुहोस् त्यो यसमा काँटाहरू राखेर दिन सकिन्छ। ल हेर्नुहोस् सजिलै त्यो काँटाहरू आयो त्यो त्यसमा ले त्यसै लान सक्नुहुन्छ। ग्राहकलाई प्लास्टिक दिन अब एउटा कुरा किन्न पनि पऱ्यो। ल हेर्नुहोस्, ल त्यो भयो, ल एउटा पोका भइहाल्यो। त्यो तपाईँको अहिलेको समयको उपयोग पनि गर्नुभयो तपाईँले, र पुरानो भइरहेको पेपरको उपयोग पनि गर्नुभयो र तपाईँलाई सामान दिनलाई काम पनि लाग्यो। भनेपछि यति काम गर्यो यो पत्रिकाले। पुरानो पत्रिकालाई हामी त्यत्तिकै फ्याँकिदिन्थ्यौँ होला, हामी सबै प्रायः जस्तोले फालिदिइन्छ, कबाडीलाई दिइन्छ। र भनेपछि अब यो ठुला ठुला सामानहरू पनि जस्तो चाहिँ पाउडरहरू छ, पाउडर राख्न सकियो। अहिले चाहिँ मैले यो घरैबाट कोठाइबाट चाहिँ देखाएको छु यिनी यिनी सामान यसरी। ल यिनीहरू तेलहरू यो गरुङ्गोलाई चाहिँ हामीले दिँदाखेरि ग्राहकले झुन त्यत्तिकै उडो गर्न पनि सकिने रहेछ र त्यस्तै दिन पनि सकिन्छ। भनेपछि तपाईँहरूले देख्नु अति कति ल हेर्नुहोस्, प्लास्टिक तपाईँको 3 किलोसम्मको सामान यसमा सजिलै हालेर दिन सकिन्छ। खास गरी कपडाहरूको पसल, सानो सानो कपडाहरू कोही कोही महिलाहरू यिनीहरू किन्न चाहन्छन् र देखाउन चाहँदैनन्, त्यस्ताको लागि पनि उपयोगी हुन्छ। जस्तै कसैले सेनेटरी प्याडहरू किन्न चाहन्छन्, त्यस्तोको लागि पनि यो महिलाहरूले देखाएर लान चाहँदैनन्, ढाकेर दिनुहोस्, कभर गरेर दिनुहोस् भन्छन्, त्यस्तोको लागि पनि यो काम हुन्छ। अनि हामीहरूलाई पनि अब प्रत्येक ग्राहकलाई प्लास्टिक दिनुपर्छ। ल हेर्नुहोस् है, तिनीहरूको लागि पनि यो उपयोगी हुन्छ। जस्तो कपडाहरू साना साना चिजहरू जस्तो कि 150 को सामान बेचिन्छ, त्यसलाई हामीले प्लास्टिक दिन पऱ्यो भने 2-3 रुपियाँ दिनुपर्छ, 2-3 रुपियाँको प्लास्टिक आउँछ। त्योभन्दा यो घरमै बनाएर आइराखेको, आपसमा आइराखेको सामान पत्रिका हो, घरमा त रहिरहने हो, त्यसलाई त्यति बनाएर उपयोग गरियो भने जस्तो उहाँलाई कपडा तयार पार्नुपर्छ, त्यो कपडा पनि हालेर दिन सकिन्छ। कपडाहरू तपाईँको कपडाको पसल छ भने सानो सानो यति यति सामानको कपडाहरू, ठुलो चाहिएमा तपाईँको यो सामान आउन सक्यो। ठुलो पत्रिका ल हेर्नुहोस् है, एमा तपाईँले ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँले सजिलै अब ग्राहकहरू आउँछन्, ग्राहकलाई त दिनै पर्यो, कि त प्लास्टिक दिनुहोस् कि फाइबर दिनुहोस्। अहिले फाइबर कति महँगो छ। यस्तै ल तपाईँहरूले यस्तो गरी यो पत्रिकाको पोकामा तपाईँले सामान आयो, एउटा सुट आयो, एउटा चुन्नी आयो, एउटा मोजा आयो, 400-500को सामान सजिलै तपाईँले यसमा हालेर दिन सक्नुहुन्छ। ल ल हेर्नुहोस्, त्यस्तो गरेर दिएपछि ल हेर्नुहोस् है, त्यो सजिलै झुन्डाएर अड्डाउन पनि सकियो ती। ल हेर्नुहोस्, त्यस्तो गरेर दिएपछि अब सुरक्षित भयो। अब लानेलाई पनि प्लास्टिक दिन पनि परेन। ल हेर्नु कति सजिलै होल्ड गरेको छ। ल हेर्नु, यति उपयोग हुन्छ र यो पत्रिका यति ल हेर्नु त्यतिसम्म आयो है। भनेपछि यो अहिले यो खाली समयमा, लकडाउनको समयमा, कोरोनासित लडिरहेको समयमा यिनी यिनी कामबाट समय बिताउनुहोस् तपाईँहरूले पनि र यिनी चिजहरूलाई उपयोगमा ल्याउनुहोस्। कति थुप्रै छन्, हामी सबैको घरमा थाहा छ, पत्रिका पढ्ने सबै अहिले पढे लेखेका सबै हुनुहुन्छ। त्यो सानोमा ती त्यति सामान आयो, ती तेल आयो, ऊ आयो, लेमन टीकोहरू काँटाहरू आए, ती त्यति सामान आयो। यो सामान कमसेकम हामीले 400-500को सामान यिनी यो सानो पत्रिकामा, फालिरहेको पत्रिकामा हामीले बेच राखे बनाएर, आफै बनाएर हामीले किन्न पनि परेन। प्लास्टिक हामीले लिन्छौँ भने किन्न पर्छ, योलाई हामीले घरै बसी बसी बनाउन सकियो। यति एक मुठी पिठो र दुईवटा पत्रिकाले यिनी काम भयो। भनेपछि यस्ता यस्ता कामहरू तपाईँहरूले पनि घरमा बसेर गर्नुहुन्छ। र योभन्दा बढी लामो भिडियो हुन्छ, बढी भन्न लाग्यो भने, सबै बनाउन लाग्यो भने यिनी सबै पत्रिकाहरू छ, अझै पनि पत्रिकाहरू छ, त्यो हामीले बनाउँदै गर्छौँ। अनि तपाईँहरूले पनि यस्तै गरेर बनाउन सिक्नुहोस् अथवा यस्तै केही गरेर कोरोनासित लड्नुहोस् र समय बिताउनुहोस्, बोरिङबाट बच्नुहोस्, माइन्ड स्ट्रेसबाट फ्री हुनुहोस्, केही काममा लगाउनुहोस्, उपयोगीमा लगाउनुहोस्। र यो पुरै भिडियो अन्त्यसम्म हेर्नुहोस् र अरू केही जिज्ञासा भएमा तपाईँहरूले कमेन्टहरू गर्नुहोला र अरू केही कुनै विषयमा जिज्ञासा भए अर्को भिडियोमा फेरि त्यसको आन्सरहरू हामीले बनाउँला। र धन्यवाद भिडियो हेरिदिनु भएको र हाम्रो साथमा रहेर सिक्नु भएकोमा। तपाईँले पनि यस्तै सिकिराख्नुहोस्। आशा छ कोरोना छिटै छिटभन्दा छिटै कोरोना मरोस् र लकडाउन खतम होस् र हामीले सामान्य जीवन बिताउन फेरि सजिलै सकौँ। धन्यवाद।